हुन्छ, प्रभुलाई धन्यवाद होस्। र आजको वचन म तपाईँहरूको बिचमा यशैया 55 अध्यायको 6 र 7 पद कसैले पढिदिनुहोस् त।
जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट। दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ।
परमेश्वरलाई जबसम्म भेट्न सक्छौ, जबसम्म भेट्न सक्छौ परमेश्वरलाई, त्यो कतिजनाको चाहिँ भेट्ने समय सकिएर जानेछ। तर यहाँ प्रभुको वचनले भन्दछ, जबसम्म प्रभुलाई भेट्न सक्छौ उहाँलाई खोज अनि उहाँ कहाँ जाऊ भन्ने कुरा हो। प्रभुलाई भेट्नु चाहिँ के रहेछ भने यहाँ 7 पदमा यसको उत्तर छ, दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस्। प्रभुलाई भेट्नु खोज्ने मान्छेहरूले दुष्टले आफ्नो बाटो त्याग्नुपर्छ र अधर्मीले आफ्नो विचारलाई त्याग्नुपर्छ अनि परमेश्वरतिर फर्किनुपर्छ र उहाँले त्यसलाई कृपा गर्नुहुनेछ। हाम्रो परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। हामीले कुनै पनि मूल्य चुकाउनु पर्दैन। परमेश्वरले आफ्नो विचार त्यागेर, आफ्नो बाटो, पहिले हिँडेको बाटो, पहिले सोचेको विचारलाई त्यागेर प्रभुतिर फर्क्यो भने प्रभुले सित्तैमा क्षमा गर्नुहुन्छ। यस मध्येमा पुरानो करारमा मैले यो वचनलाई यसरी मनन गरेर हेर्दै थिएँ, जब उहाँतिर फर्किनु अनि उहाँलाई भेट्नु चाहिँ प्रस्थानको पुस्तक 33 अध्यायको 7 देखि 10 पदसम्म त्यहाँ पढ्नुहोस् त।
मोशाले चाहिँ छाउनीदेखि बाहिर धेरै टाढामा पाल टाङ्ने गर्थे। तिनले त्यसलाई भेट हुने पाल भन्थे। परमप्रभुसित भेट गर्न चाहने प्रत्येक व्यक्ति छाउनीको बाहिर भएको त्यही भेट हुने पालमा जान्थ्यो। जब मोशा निस्केर भेट हुने पालमा जान्थे, तब सबै मानिसहरू उठेर आफ्नो पालको ढोकामा खडा भई मोशा त्यस पालभित्र नपसुन्जेलसम्म तिनीतिर नै हेरिरहन्थे। जब मोशा त्यस पालभित्र पस्थे, तब बादलको खाँबो ओर्लेर पालको ढोकामा खडा रहन्थ्यो। तब परमप्रभु मोशासित कुरा गर्नुहुन्थ्यो। जब मानिसहरूले बादलको खाँबो पालको ढोकामा खडा भएको देख्दथे, तब तिनीहरू उठेर आआफ्नो पालको ढोकामा आराधना गर्थे।
यहाँ तपाईँहरूलाई म यहाँ जोड्नु खोजिरहेको छु, यशैया 55 अध्यायको 6 पदमा जबसम्म प्रभुलाई भेट्न सक्छौ उहाँलाई खोज। त मोशाले चाहिँ भेट्नु के गर्थ्यो? संसारदेखि सबै मानिसदेखि अलग्ग आफूलाई बनाएर टाढा, अरू मानिसहरूको पाल डेरादेखि आफूलाई अलग्गै बनाएर अनि भेट हुने पालमा त्यहाँनिर अलग्ग टाढोमा, यहाँनिर त्यही लेखेको छ टाढामा। यो 7 पद, प्रस्थान 33 अध्यायको 7 पदमा मोशाले चाहिँ छाउनीदेखि बाहिर धेरै टाढामा पाल टाङ्थे। अनि टाढोमा कतिचोटि हामी प्रभुको सेवा र संसारको सेवा एकैचोटि एकै ठाउँ मिसाएर गाजागुजुक पारेर खिचडी बनाएर हामी सेवा गर्नुपर्छ अनि परमेश्वरलाई हामी भेट्न सक्दैनौँ। यो मेरो अनुभव है। जबसम्म मैले प्रभुको सेवा र आफ्नो सेवा सँगसँगै लिएर जानु खोजेँ, मैले एउटै पनि प्रभुको आवाज सुन्नु सकिनँ। हुनु त सबै तपाईँ त्यसरी गर्नुपर्छ भन्ने होइन, तर कतिजना तपाईँ प्रभुको सेवा गर्ने इच्छा छ भनेदेखि, प्रभुलाई भेट्ने इच्छा छ भनेदेखि, आफ्नो बगलको नेतृत्व दिने विचार छ भने, स्वर्गमा ठुलो इनाम कमाएर जाने विचार छ भने तपाईँ र म संसारदेखि टाढा, तपाईँ काम गर्दै पनि टाढा बनाउन सक्नुहुन्छ। दानियल पनि त्यतिखेर, दानियल पनि जुन देशमा उनीहरूलाई बन्धक बनाएर लगेको थियो त्यो देशको मन्त्रीमण्डलमा ठुलो मान्छे थियो, तर ऊ दिनमा 3 चोटि चाहिँ प्रभुलाई भेट्थ्यो, अलग्ग भएर, सबै संसारको त्यो मानिसहरूदेखि अलग्ग भएर, एकान्त समय भन्छ यसलाई। अनि यस्तो इतिहासमा तपाईँले हेर्नु भनेदेखि त्यस्तो मान्छेहरू थुप्रै छन्। यहाँ कालेब र यहोशू पनि मोसाले चेला जन्माएको थियो। यहाँ तलतिर पढ्दै जानुभयो भनेदेखि मोसा चाहिँ त्यो पालमा परमेश्वरसँग भेट गरेर निस्केर आउँथे, अनि यहोशू चाहिँ त्यही पालमा बसिरहन्थे। यो मैले पनि विचार गरेको, मेरो जीवनमा अनुभव गरेको कुरा हो। जबसम्म म त्यसरी एकान्त समय मैले लिइनँ, प्रभुको वचन भुत्ला भाङ मैले केही पनि बुझिनँ, बोझ लाग्थ्यो, बाइबल पढ्यो निन्द्रा आउने। अनि जब मैले एकान्त भएर वचनहरू अध्ययन गर्न थालेँ, पढ्न थालेँ, प्रार्थना गर्न थालेँ, अनि वचनको प्रकाशहरू हुन थाले। प्रभुलाई धन्यवाद होस्। अनि मैले मात्रै त्यसरी होइन, तपाईँहरूले पनि त्यसरी गरेको म चाहन्छु। म मात्रै प्रभुको वचनमा बोलेको प्रभुलाई मैले मात्रै उहाँको वचनको अर्थ पाएको म चाहदिनँ, तपाईँहरूले पनि यो काम गर्नु सक्नुहुन्छ, गर्नुहोस्। प्रभुलाई भेट्नु भनेको चाहिँ, प्रभुको आवाज सुन्नु भनेको चाहिँ एकान्त समयमा मात्रै रहेछ। जब तपाईँले आफ्नो काम गर्दै एकछिन एकछिन फाल्टो समय तपाईँ प्रभुसँग एक्स्ट्रा समय दिएर तपाईँ एकछिन यसो गर्नुहुन्छ भने तपाईँ मनन गर्नुहुन्न प्रभुको वचन भनेदेखि भुत्लो भाङ नबुझिँदो रहेछ। मैले तपाईँहरूलाई भनिराखेको छु, आदम र हावाको मुक्ति भयो कि भएन? मैले आदमको मुक्ति भएको भनेर 4-5 वर्ष मात्रै भयो मैले बुझेको। मेरो विश्वासको यात्रा लगभग मैले बप्तिस लिएको नै 45-46 वर्ष भयो। मैले पहिले नै पनि मैले प्रभुलाई विश्वास गरिसकेको थिएँ। त्यो समय जोड्दाखेरि 50-52 वर्षको यात्रा मेरो विश्वासको यात्रा भयो। अनि आदमले मुक्ति पाएछ भनेर थाहा पाएको मैले 3-4 वर्ष 5 वर्ष मात्रै भयो। अनि जब मैले एकान्त समय वचनलाई मनन गर्ने, वचनसँग बात गर्ने समय मैले छुट्याउनु थालेँ, अनि मैले वचनको त्यो अर्थहरू बुझ्न थालेँ। प्रभुले दुईटा नाउँमा खुट्टा नहाला, दुईटा बाटोबाट सँगै हिँड्नु सकिँदैन भनेको थियो रहेछ। कतिजनाले तपाईँहरूले बाइबल नै पढ्नु सुरु गर्नु भएको छैन। तपाईँ र म ठगिन्छौँ। मैले बाइबल अध्ययन गरेकोले तपाईँलाई पुग्दैन। यो एकछिन एक घन्टा वचन प्रचार गरेकोले तपाईँलाई के पुग्छ? पुग्दैन। तपाईँले आफ्नो खोराकी आफै खोज्नुपर्छ। म चाहन्छु हाम्रो नेपाल जीवन ज्योति मण्डलीको विश्वासीहरू आफू मात्रै होइन अरूलाई पनि दिने भएको होस्। अनि एकान्त समय मोसाले जस्तो एकान्त समय तपाईँ र मैले पनि बिताउनुपर्छ, वचनलाई मनन गर्नुपर्छ। अनि यो पालमा के अरे अलग्गै भनेको चाहिँ एकान्त समय, अरू सबै कुरोलाई पछाडि छोडेर मोसा चाहिँ पालमा जान्थे, भेट हुने पालमा। अनि यो भेट हुने पालमा के थियो त? ल, भेट हुने पालभित्र चाहिँ के हुन्थ्यो त? त्यो पालभित्र के हुन्थ्यो? दोस्रो इतिहासको पुस्तक 5 अध्यायको 10 पद त्यहाँ पढ्नुहोस् त।
त्यस सन्दुकभित्र अरू केही थिएन, केवल दुईवटा पाटीहरू जुन मोसाले होरेब पर्वतमा सन्दुकमा राखेका थिए, जहाँ इजरायलीहरूले मिश्र देश छोड्दा परमप्रभुले तिनीहरूसित करार बाँध्नु भएको थियो।
त्यो भेट हुने पालभित्र चाहिँ सन्दुक थियो। त्यो सन्दुकभित्र चाहिँ के थियो? वचन थियो। सन्दुकभित्र त्यहाँभित्र अहिले भनेको छ दुईवटा ढुङ्गाको पाटीहरू थियो, 10 आज्ञा थियो, वचन थियो। पहिले परमेश्वरले इजरायलीहरूलाई 10वटा आज्ञा मात्रै दिनुभएको थियो। त्यहाँदेखि अझै इजरायलीहरू प्रभुमा राम्रो जिउनु सकेन, अनि त्यो राम्रो जिउनु नसकेको पनि मिलाउँदै मिलाउँदै गर्दै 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 लास्टमा 613वटा आज्ञा बनाइ पठाए। जति पाप बढ्छ त्यति व्यवस्था पनि बढ्छ भनेर गलातीको पुस्तकमा लेखिएको छ। अनि हाम्रो मण्डलीमा पनि अब यसो प्रभुको वचनले भएन भने शरीर नियमहरू पनि बनाउनुपर्छ। भालपुरमा त्यस्तै हामीले बनाएको थियौँ, तर त्यसरी बनाउनु चाहिँ गल्ती रहेछ। सबै कुरो खोज्दाखेरि बाइबलभित्रै रहेछ। अनि यसरी यो भेट हुने पालभित्र चाहिँ सन्दुक हुन्थ्यो, सन्दुकभित्र परमेश्वरको वचन हुन्थ्यो।
अनि त्यो एकान्त समय जब मोसाले बिताउँथ्यो, परमेश्वरसँग दोहोरो बोल्थ्यो भनेर यहाँ लेखिएको छ 11 पदमा है त। यहाँ यो 33 अध्यायको 11 पदमा परमप्रभु मोसासित यसरी आम्ने सामने कुरा गर्नुहुन्थ्यो जसरी कोही आफ्ना मित्रसित कुरा गर्छन्। तब मोसा फर्केर छाउनीमा आउँथे, तर तिनको जवान सहायक नुनका छोरा यहोशू त्यस पालबाट निस्कँदैनथे। चेला भनेको थियो आफ्नो अगुवालाई पछ्याउने हो, आफ्नो अगुवाले जसो गर्छ त्यसै गर्ने हो। अनि त्योभन्दा पनि बेसी मोसाले दुईजनालाई, फर्स्ट चाहिँ नुनको छोरा यहोशू अनि कालेब दुईजना चेला जनाए। तर चेला पनि सबै बराबरी नहुँदो रहेछ। तर यहोशूले चाहिँ पछि त्यत्रो के अरे विश्वासीलाई नेतृत्व गरेर कनान देश पुऱ्यायो। र यसरी भेट हुने पाल भने पालभित्र चाहिँ सन्दुक हुन्थ्यो, सन्दुकभित्र परमेश्वरको वचन हुन्थ्यो। अनि त्यहाँ त्यो वचन गएर मोसाले मनन गर्थ्यो, वचन पढ्थ्यो, अनि परमेश्वर त्यहाँ उपस्थित हुन्थ्यो र आम्ने सामने मोसासँग कुरा गर्थ्यो। तपाईँ र म पनि जब बाइबल अध्ययन गर्छौँ अनि मनन गर्छौँ, चुपचाप लागेर यो के भनेको, कसलाई भनेको, किन भनेको, परमेश्वर तपाईँको कानमा बोल्नु छोड्नु। वचनको प्रकाश हृदयबाट तपाईँको वचनको प्रकाश हुन थाल्छ। यसको अर्थ यहाँनिर छ भनेर तपाईँलाई प्रकाश हुन्छ। अनि मलाई लाग्छ तपाईँहरू प्रभुको जनहरू चाहिँ एकदम नै वचनको प्रकाश पाउने। पुरानो करारमा त्यसरी निधाएर पनि सपना दर्शन दिनुहुन्थ्यो, तर त्यसलाई बेन गरिएको छ। अब नयाँ करार लागिसकेपछि वचन सबै 66वटा पुस्तक लेखेर पुरा गरेर छाप लगाइसक्यो। प्रकाशको पुस्तक हेर्नुभयो भने अब छाप लागिसकेको, अब वचन लेखिँदैन। जति छ प्रभुको इच्छा यही 66वटा पुस्तकमा छ। यो प्रकार के अरे पहिला कोरिन्थी 13 अध्यायको 10 पदमा यो सिद्धता नाइन्टी सिद्धता बाइबल हो। तपाईँले बाइबलमा खोज्नुहोस्। अब निधाएर सपना देखेर त्यसरी मण्डलीलाई बहकाउनु हामीले हुँदैन। आँखा चिम्लेर यो दर्शन देख्दैछु भन्नु हुँदैन। तपाईँले दर्शन चाहिँ आँखा हेरेर देख्नुपर्छ, आँखा उघारेर देख्नुपर्छ। वचन मनन गर्दाखेरि चिम्लिरहनु पर्दैन, आँखा उघारेर मनन गर्नुपर्छ प्रभुको वचनलाई। अनि त्यो वचनको प्रकाशहरू हुन्छ, त्यसको अर्थहरू यहाँनिर छ भनेर प्रभुले सम्झना दिनुहुन्छ। त्यसै कारण दुईचोटि, चारचोटि, पाँचचोटि तपाईँले बाइबल छिटाउनुहोस् अनि बाइबल पढेर अनि तपाईँले विषयबाट वचन खोज्नुहोस् अनि मनन गर्नुहोस्। त्यहाँ त्यसरी लेखेको छ, यहाँ यसरी लेखेको छ, यो भनेको यहाँनिर यसरी लेखेको छ। त्यसो भन्दा भन्दै मैले आदम र हावाले उत्पत्ति 3 अध्यायको 21 पदमा छालाको लुगा लगायो भनेर मैले लगभग 30-40 वर्षसम्म यो कुन छालाको लुगा लगाइदिएछ प्रभुले आदम र हावालाई भनेर म अलमल्ल थिएँ मेरो 30-40 वर्षको यात्रासम्म। जब मैले अर्कोचोटि बाइबल पढ्दाखेरि प्रकाश 13 अध्यायको 8 पदमा आइपुगेपछि सृष्टिको आरम्भमै मारिएको थुमा भनेर मैले त्यहाँ त्यो वचनलाई भेट्टाएँ। थुमा सृष्टिको आरम्भमै मलाई त्यो प्रकाश भयो। अनि यूहन्ना 1 अध्यायको 29 पदमा हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा, अरे तोरा येशू ख्रीष्ट आदमको पापको लागि पनि मरिसक्नु भएको रहेछ। अनि त्यो छालाको लुगा पो प्रभुले त आदमलाई लगाइदिएको रहेछ, आदम र हावालाई। अनि यसरी वचनको प्रकाश हुन्छ। तपाईँले एकचोटि पनि बाइबल छिचोल्नु भएको छैन अनि प्रकाश खोज्नुहुन्छ, कहाँ हुन्छ? प्रकाश भनेको चाहिँ तपाईँले दुई चारचोटि पाँचचोटि बाइबल छिचोल्नुहोस् अनि तपाईँलाई धेरैवटा वचन थाहा हुन्छ। अनि वचनको प्रकाश यसरी झ्वाङ झ्वाङ खुल्छ। अनि तपाईँलाई मात्रै भएन, मलाई मात्रै भएन, तपाईँहरूलाई पनि भयो। अब मैले यो कुरो नभनिदिएको भए तपाईँले जिन्दगीभरि वचनै भेट्नुहुन्थेन, तर भयो नि अब तपाईँलाई, होइन? आदमको लागि पनि प्रभु येशू थुमा भएर मरिदिनु भएको रहेछ। अनि त्यही थुमा येशू ख्रीष्टको धार्मिकताको वस्त्रले आदमलाई छालाको लुगा भनेको चाहिँ त्यो रहेछ। येशू ख्रीष्टको धार्मिकताले हामी ढाकिएको छौँ, आदम पनि ढाकिएको रहेछ भनेर यसरी बुझेपछि आदमको उद्धार भएछ। तर आदमको छोराहरू चाहिँ किन पापी जन्मे? त्यसै कारण हो हाम्रो छोराछोरी हामीले उसले वचन ग्रहण गर्नैपर्छ, बप्तिस्मा लिनैपर्छ, प्रभुलाई विश्वास गर्नैपर्छ। हाम्रो छोराछोरी, हामीले बाबुआमाले उद्धार पाएर जन्मेको पनि छोराछोरी नरक जाँदैन भन्ने कतिजनाले यस्तो सिकाउँदो रहेछ, यस्तो यो झुटा हो, यस्तो भन्नु हुँदैन। नभएदेखि आदमको सन्तान हामी किन पापी भयो होइन? आदमको त उद्धार भएको रहेछ, यो कुरा हो। अनि एकान्त मोसाले चाहिँ एकान्त समय यसरी बिताउँथ्यो। सबैको घर अथवा पालदेखि अलग्ग लगेर ऊ चाहिँ पाल बनाउँथ्यो, अनि त्यहाँनिर सन्दुक राख्थ्यो, अनि त्यहाँनिर भेट हुने पाल त्यसलाई भन्थे। अनि परमेश्वरसँग भेट गर्नु त्यहाँ पालभित्र जान्थे, अनि वचनहरू पढ्थे के त्यहाँनिर, अनि परमेश्वरसँग आफ्नो कुराहरू अनि परमेश्वरको जिउँदो उपस्थितिमा आफ्नो कुराहरू राख्थे। यसलाई भेट हुने पाल भन्थे। मानिसको भिडहरूसँग अलग्गै रहनु भनेको अहिले पनि हामी मानिसको भिड कमसेकम परमेश्वरलाई समय दिनुहुन्छ भने एकान्तमा थोरै भए पनि समय तपाईँ वचन पढ्नुहोस् अनि मनन गर्नुहोस्, चुपचाप लागेर यो भनेको के होला, कसलाई भनेको होला, किन लेखिएको होला, यो वचन लेख्नुपर्ने कारण के होला, यसको अर्थ कहाँ होला भनेर तपाईँ मनन गर्नुहोस्। अनि तपाईँलाई यसरी तिर्खाउनु भयो भने वचनको प्रकाश प्रभुले दिनुहुन्छ, दिनुहुन्छ, पक्का दिनुहुन्छ। अनि तपाईँ तृप्त हुनुभयो भने अरूलाई पनि तृप्त बनाउन सक्नुहुन्छ। अनि भेट हुने पालमा भनेको चाहिँ मानिसहरू अनि संसारको हल्लाहरू, संसारको कुराहरूबाट आफूलाई अलग राख्नु, भेट हुने पालमा जानु चाहिँ। प्रभु येशू पनि एकान्त समय जानुहुन्थ्यो। मर्कुसको सुसमाचार 1 अध्यायको
बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो।
प्रभु येशू त स्वयं परमेश्वर हुनुहुन्थ्यो, किन एकान्त ठाउँ उहाँलाई चाहियो? मोसाले जस्तै भेट हुने पालमा एकान्तमा मानिसहरूको भिडबाट, मानिसहरूको हल्लाबाट अलग मोसा जान्थ्यो भने येशू ख्रीष्ट चाहिँ एकान्त ठाउँमा डाँडातिर गएर, उहाँ त स्वयं परमेश्वर हो, किन उहाँलाई एकान्त ठाउँ चाहिन्थ्यो? हाम्रो नमुनाको लागि। रोमी 15 अध्यायको 4 पद पढ्नुहोस् त, हाम्रो उदाहरणको लागि हो यो भनेर त्यहाँ लेखिएको छ। अनि तपाईँ र म पनि हामी काम गर्छौँ, तपाईँलाई लाग्छ होला मेरो त काम छ, व्यापार छ, म भ्याउँदिनँ, तर थोरै समय प्रभुलाई दिनुहोस्। एकान्त समय तपाईँले भेट हुने पालतिर प्रभुलाई भेट्नु जानुहोस्।
अघि अघि लेखिएका कुराहरू हाम्रो शिक्षाको निम्ति लेखिएका थिए। यस उद्देश्यले कि पवित्र शास्त्रबाट आउने स्थिरता र उत्साहद्वारा हामी आशा प्राप्त गर्न सकौँ।
अघि अघि लेखे प्रभु येशूले छोडेर जानुभएको नमुना हाम्रो शिक्षाको लागि, हाम्रो उदाहरणको लागि हो। मोसाले छोडेर गएको उदाहरण के अरे त्यो एकान्त समय भनेर लेखिएको कुरा हाम्रो उदाहरणको लागि हो। हामीले पनि त्यसरी गर्नुपर्छ, परमेश्वरमा जिउने हो भनेदेखि भनेर एकान्त समय प्रभुसँग हामी बातचित गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। आफ्नै लागि प्रार्थना गर्नुहोस्, मण्डलीको लागि प्रार्थना गर्नुहोस्, यो देशको लागि प्रार्थना गर्नुहोस्। हामी यो देशमा, हामी यसैले प्रभुले राख्नुभएको छ, यो देशको लागि कहिले प्रार्थना गर्नुभएको छ? यो देशलाई हामीले माया गर्नुपर्छ। यति सुन्दर देशमा परमेश्वरले हामीलाई राख्नुभएको छ। हामीले यो देशको लागि प्रार्थना गर्नुपर्छ। यो देशको हाम्रो मानिसहरू, नेपाली दाजुभाइ दिदीबहिनीको लागि प्रार्थना गर्नुपर्छ। एकान्तमा हामी समयहरू बिताउनुपर्छ प्रभुसँग। अनि प्रभु येशूले पनि एकान्त समय लिनुहुन्थेछ। अनि एकान्तमा प्रभु स्वयं परमेश्वर हुनुहुन्थ्यो, किन प्रार्थना गर्नु पर्थ्यो? यो हाम्रो उदाहरणको लागि रहेछ। प्रभुले एकान्त समय लिनुभएको चाहिँ हाम्रो उदाहरणको लागि रहेछ। र मोसाले पनि एकान्त समय भेट हुने पाल एकान्तमा भेरिभेरी उहाँ गइरहन्थे। अहिले तपाईँहरूले त्यहाँ के अरे प्रस्थान 33:8 पद फेरि पनि म पढ्छु। जब मोसा निस्केर भेट हुने पालमा जान्थे तब सबै मानिसहरू उठेर आफ्नो पालको ढोकामा खडा भए। मोसा त्यस पालभित्र नपसुन्जेल तिनीतिर नै हेरिरहन्थे। अनि कतिजना चाहिँ रमित हेर्ने हुन्छ, रमित हेर्ने विश्वासी नै हो। मोसा भेट हुने पालतिर गएको हेर्दा के अरे देखेपछि उनीहरू चाहिँ हेरिरहन्थे भन्छ, रमितेहरू त्यहाँ छ भन्छ। अनि कतिजना दर्शकहरू हुन्छन्, हेर्ने मात्रै, दर्शक भएर हेरिरहन्थे। अनि मोसा एकान्तमा पालभित्र पस्थे। अनि यहाँ 9 पदमा जब मोसा त्यस पालभित्र पस्थे तब बादलको खाँबो ओर्लेर पालको ढोकामा खडा रहन्थ्यो। तब परमप्रभु मोसासित कुरा गर्नुहुन्थ्यो। प्रमाण चिन्डल चाहिँ के अरे बादलको खम्बा, बादललाई ठाउँ ठाउँमै एउटा आत्माको रूपमा, वचनको रूपमा प्रभुले त्यहाँ प्रयोग गर्नुभएको छ। बादललाई आफ्नो के भन्छ सवारी, उहाँ त्यो बादलको सवारी भन्छ। एउटा के भनौँ हामीले गाडी भने जस्तै अथवा घोडा, पहिले पहिले त गाडी थिएन, घोडा, त्यसरी नै उहाँ बादलको सवारीमा उहाँ हिँड्नुहुन्थ्यो। अनि बादललाई विभिन्न उसमा बाइबलमा चित्रण गरेको छ। मोसासँग प्रभु बोल्नुहुन्थ्यो। यो 9 पदमा लेखिएको छ, मोसासँग बोल्नुहुन्थ्यो। बाइबल अध्ययन गर्दाखेरि हामी पनि एकान्त समयमा मोसा जस्तै गर्नुपर्छ अनि मनन गर्नुपर्छ। अनि प्रभुको आवाज त्यो बाइबल त्यो वचनभित्र हामीले सुन्नुपर्छ। के भन्नु खोज्नु भएछ, के हो उहाँको इच्छा के रहेछ। अनि त्यसरी हामीले पनि परमेश्वरको आवाजलाई हामीले सुन्ने तिर्खा जगाउनुपर्छ। यो चाहिँ प्राय गरेर एकान्तमा हुन्छ। अनि एकान्त समय हामीले दिनमा धेरै नभए पनि 1-2 मिनट, आधी घन्टा जति तपाईँलाई फुर्सद निकाल्न सक्नुहुन्छ। अनि तपाईँहरूले एकान्त समयमा बाइबल अध्ययन गर्ने अनि प्रार्थना गर्ने। बाइबल अध्ययन गर्दाखेरि पहिले प्रार्थना गर्नुहोस् भक्तिसित, प्रभु आज यो वचनबाट मसँग बोल्नुहोस्, तपाईँको आवाज म सुन्नु चाहन्छु, मेरो आत्मिकी कान खोलिदिनुहोस्, मलाई बुझ्ने हृदय माथिबाट दिनुहोस्, तपाईँको आवाज म सुन्नु चाहन्छु। अनि तपाईँमा मलाई त्यो तपाईँको वचन बुझ्ने त्यो मलाई तिर्खा जगाइदिनुहोस्, अध्ययन गर्ने एकाग्र मन मलाई दिनुहोस् भनेर पहिले घुँडा टेकेर प्रार्थना गर्नुहोस्। तपाईँहरूले पनि त्यसरी गर्नुहोस्। तपाईँले साधारण बाइबल पढ्दाखेरि तपाईँले जान्नुहुन्न। मोसा पनि प्रभु सँगसँगै हिँड्ने, किन उहाँलाई एकान्त समय चाहिन्थ्यो? येशू ख्रीष्ट स्वयं उहाँ परमेश्वर हुनुहुन्थ्यो, किन एकान्त समय चाहिन्थ्यो? संसारबाट अलग्गै, संसारको सबै आफ्नो व्यवहारबाट शान्त वातावरणमा अलग्गै तपाईँ र म हुनुपर्छ भनेर हामीलाई सिकाउनु भएको हो। अनि हामीले जब त्यसरी गर्छौँ, प्रभुको वचन हामी बुझ्न थाल्छौँ। एकान्त समय नभएदेखि हामीले एकान्त समय हामी प्रभुसँग लिन सकेनौँ, बाइबल अध्ययन गर्न सकेनौँ भने हामी दर्शक मात्रै हुन्छ। दर्शकले प्रभुलाई कहिल्यै देखेन, बुझ्नुभयो त? यो प्रभु पालतिर जाँदाखेरि बाहिरबाट हेर्ने दर्शक थुप्रै थियो त्यहाँ। यहाँ 9 पदमा भन्छ अरू चाहिँ दर्शक थिए, तर कहिले प्रभुको आवाज सुनेन, प्रभुलाई देखेन। त्यसै कारण यिनीहरूले यो दर्शकहरूले हो मूर्ति पूजा गर्ने, सुनको बाछा बनाए, बुझ्नुभयो त? अनि दर्शक मात्रै तपाईँ र म भयो भने हाम्रो विश्वास मर्न थाल्छ। विश्वासलाई जगाउनु पर्छ। तपाईँ र मैले यो नानीहरूलाई मैले परामर्श गर्दाखेरि प्रमाणको बारेमा मैले पढाइराखेको छु, सिकाइराखेको छु। बिना प्रमाणको विश्वास मर्न थाल्छ। तपाईँ र मेरो आत्माले प्रमाण खोज्छ। परमेश्वर न यूहन्ना 1 अध्यायको 18 पदमा मानिसको आँखाले परमेश्वर देखिँदैन भने नदेखेको परमेश्वरलाई विश्वास गर्नु तपाईँ र मैले प्रमाण चाहिन्छ। तपाईँ र मेरो मन आत्माले प्रमाण खोज्छ। परमेश्वर छ छ छ छ भन्यो तर प्रमाण छैन। यही भएकाले म भन्छु दिदीबहिनीहरू पनि तपाईँहरू वचन सिक्नु चाहनुहुन्छ भने तपाईँहरू आउनुहोस्, म तपाईँहरूलाई सिकाउनु चाहन्छु। के जाने भोलि म रहिनँ भने भोलि गएर आमोसको पुस्तक 8 अध्यायको 11-12 पदतिर वचनको अनिकाल लाग्नेछ भन्छ। अनि सिकाउने अगुवाहरू रहेन भने वचनको अनिकाल लाग्छ। त्यतिखेर त्यो मण्डलीमा गए हुँदैन, त्यो मण्डलीमा गए हुँदैन, अर्को मण्डलीमा एउटा के अरे समुद्रदेखि अर्को समुद्रमा हाम फाल्दै खोज्नेछन् भन्छ वचन, पाउँदैन भन्छ। अनि त्यसो भए वचन विश्वास मर्नु थाल्छ। विश्वास मरेपछि विश्वासको पहिले नै त्यो मर्नुभन्दा अगाडि तपाईँको जरो लाग्नुपर्छ। अघि हामीले यहाँ बाइबल पाठमा पनि यर्मिया 17 अध्यायको 7 र 8 पदमा तपाईँ र तपाईँको जरो चाहिँ खोलाको किनारसम्म पुगिसकेको हुनुपर्छ। तपाईँको विश्वास मर्दैन, जस्तै सङ्कट आउँदा पनि हरियाली पात हरिएको हरियो हुन्छ। तर तपाईँको वचनमा जो विश्वास, तपाईँको वचनमा चाहिँ जरो लागेको छैन भने कलासीको पुस्तक 2 अध्यायको 8 पदमा पनि 7 पदमा पनि त्यसैले लेखिएको छ। विश्वासमा डराउनको लागि वचनमा जरो लगाउनुपर्छ। वचनमा जरो लगाउनुको लागि प्रमाण चाहिन्छ। बिना प्रमाणको विश्वास सङ्गति गरिन्जेल मात्रै हो। अलिक पर त एक्लै तपाईँ कतै हुनुभयो भने नि अरूले होइन कि होइन भनेर प्रमाण दिन थाल्छ, होइन पो रहेछ भनेर तपाईँ छोड्नु थाल्नुहुन्छ। तपाईँले विश्वास त्याग्नुभयो भने मण्डलीलाई पनि घाटा हुँदैन, प्रभुलाई पनि घाटा हुँदैन, तपाईँलाई घाटा हो, तपाईँलाई धोका हो। याकुब 1:22 पदमा वचन सुनेर आफूलाई धोका नदियो भन्छ। अनि धोका दिनु हुँदैन, आफूलाई धोका दिनु, अरूलाई धोका दिनु त आफूलाई दुख्दैन, आफूलाई हानि हुँदैन, सो मजै होला, तर आफूलाई धोका दिनु चाहिँ। अनि एकान्त समय तपाईँहरूले बिताउने कोसिस गर्नुहोस्। एकान्त समय बिताउनु भएन भने, बाइबल अध्ययन गर्नु भएन भने तपाईँको विश्वास मर्नु थाल्छ। अनि यो दर्शकहरूले चाहिँ प्रभुलाई के गर्थे? त्याग्थे। दर्शक भएर हेर्ने विश्वासीहरूले चाहिँ प्रभुलाई त्याग्थे। यहाँ 32 अध्यायको 1 पद पहिले पढ्नुहोस् त, 32 अध्यायको 1 पद।
जब मानिसहरूले मोशालाई पर्वतबाट ओर्लन बियालो गरेका देखे, तब तिनीहरू हारून कहाँ भेला भएर तिनलाई भन्न लागे, उठ्नुहोस् र हाम्रा अघि अघि जानलाई देवताहरू बनाउनुहोस्, किनकि हामीलाई मिश्रबाट निकालेर ल्याउने मोशालाई के भयो हामी जान्दैनौँ।
बुझ्नुभयो? यही दर्शकहरूले त्यसरी भन्छ, अगुवाहरूलाई हेरिरहने दर्शक, आफू चाहिँ एकान्त समय बिताउनु नचाहने, भेट हुने पालमा नजाने, प्रभुको उपस्थिति नखोज्ने। अनि यो मान्छेहरूले चाहिँ के भन्छ, अब हाम्रो अघि अघि जाने एउटा ईश्वर बनाइदियो। मोशा चाहिँ त्यतिखेर यो 10 आज्ञा लिनलाई 40 दिन 40 रातसम्म माथि सिनाई पर्वतमा परमेश्वरको उपस्थितिमा गएको थियो। अझ 22 देखि 24 पदसम्म पढ्नुहोस् त।
हारूनले जवाफ दिए, हजुरको रिस म माथि नउठोस्, तपाईँ त यी मानिसहरूलाई जान्नु नै हुन्छ, यिनीहरू कति खराबीतिर लागेका छन्। तिनीहरूले मलाई भने, हाम्रा निम्ति हाम्रा अघि अघि जानलाई देवताहरू बनाऊ, किनकि हामीलाई मिश्रबाट निकालेर ल्याउने मोशालाई के भयो हामी जान्दैनौँ। तब मैले तिनीहरूलाई भने, जस जसका सुनका गहनाहरू छन् ती फुकालेर ल्याऊ। अनि तिनीहरूले मलाई सुन दिए, मैले आगोमा हालिदिएँ र यो बाछो निस्क्यो।
बुझ्नुभयो? अनि यस्तो तपाईँ दर्शक भएर हिँड्नुहुन्छ भने अर्को अगुवा खोज्न थाल्नुहुन्छ। मोशा थियो अगुवा, अनि हारुनलाई, हारुन चाहिँ तलतिर पढ्दै जानु भने हारुन चाहिँ विश्वासीहरूसँग डराउँथ्यो। अनि यहाँ विश्वासीहरूलाई छाडा बनाइसकेको थियो हारुनले चाहिँ। 25 पद पनि पढ त।
मोशाले देखे कि मानिसहरू त छाडा भइसकेका थिए, किनकि हारूनले तिनीहरूलाई छाडा हुन दिएका थिए, यतिसम्म कि तिनीहरू आफ्ना बैरीका सामुन्ने हाँसोको कारण बनेका थिए।
विश्वासीलाई कसले छाडा बनाउँदो रहेछ? अगुवाले। विश्वासीहरूसँग डराउने अगुवा काम लाग्दैन। विश्वासीहरूलाई ठिक बाटोमा हिँडाउनुको लागि कुटे पनि कुटोस्, थुके पनि थुकोस्, छोडेर गए पनि जाओस्, प्रभुमा भरोसा गर्ने अगुवा चाहिन्छ। हाम्रो दोस्रो पुस्ताको हाम्रो जवानहरू बढ्दैछ, जवानीहरू। विश्वासीलाई फेरि आफू चाहिँ छाडा भएर अरूलाई चाहिँ भन्नु थाल भनेदेखि त्यहाँ के अरे तिमोथीको पत्रमा लेखिएको छ, आफ्नो घरलाई आफ्नो परिवारलाई राम्रो चलाउन नसक्ने मानिसले मण्डलीलाई चलाउन सक्छ।
अनि आफ्नो मण्डलीलाई हामीले चलाउन सक्दैनौँ भनेदेखि, मण्डलीलाई ठिक बाटोमा हिँडाउन सक्दैनौँ भने हामीले छाडा बनाउँछौँ रहेछ विश्वासीहरूलाई। विश्वासीहरूले केही न केही अगुवादेखि डराउनुपर्छ। सुलिस फलम जस्तो हुनु हुँदैन। अब सुलिस फलम देख्नु भएको छ, हेर्दा चाहिँ काट्ला जस्तो हो, मै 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 मै, तर टोका काटो यस्तो पारा बटारी त जान्छ, अर्को ताले टोका काटो उतै बटारी जान्छ। अनि विश्वासीले टेर्छ। अहिलेको संसारको विश्वासीहरू त झन् साह्रो साह्रो छ। जब सेवाकाईमा तपाईँ आउनुहुन्छ भनेदेखि स्ट्रिक्ट भएर बस्नुहोस्। म भेरी भेरी तपाईँहरूलाई भन्छु, उपदेशक 5 अध्याय त्यो पढ्नुहोस्, उपदेशक 5 अध्याय पढ्नु त भेरी भेरी म तपाईँहरूलाई भन्छु। प्रभुको उपस्थितिमा तपाईँ जानुहुन्छ भने उपदेशक 5 अध्याय चाहिँ एकदम घरमा रटेर आउनुहोस्। ल पढ।
परमेश्वरको भवनमा जाँदा होसियारी साथ जाऊ। मूर्खहरूको बलिदान चढाउनुभन्दा परमेश्वरको वचन सुन्नलाई जाऊ, किनकि भुल गर्दैछन् भन्ने तिनीहरू जान्दैनन्। बोल्नमा हतार नगर। परमेश्वरको अघि केही कुरा बोल्न तिम्रो मनमा आतुरी नगर। परमेश्वर स्वर्गमा हुनुहुन्छ र तिमी संसारमा छौ, यसै कारण तिम्रो वचन थोरै होस्।
सङ्गतिमा आएर तपाईँहरू एक दोस्रोसँग बोल्ने कामहरू बन्द गर्नुहोस्, श्रापित हुनुहुन्छ। वचनमा आशिष मात्रै छैन, श्राप पनि यही बाइबलभित्र छ। त्यसले गर्दाखेरि जब सङ्गतिमा आउनुहुन्छ एकदम नै परमेश्वरको उपस्थिति खोज्नुहोस्, होइन? अनि तपाईँहरू एकदमै परमेश्वरलाई प्रार्थना गरेर आत्माबाट वचन सुन्दा पनि प्रभु आज मसँग के बोल्नुहुन्छ, मेरो मुख त एउटा प्रभुले प्रयोग गरेको मात्रै हो, यहाँबाट निक्लेको शब्दहरू चाहिँ परमेश्वरको वचन, मेरो वचन मैले बोलिराखेको छुइनँ। अनि त्यो सोचेर तपाईँहरूलाई कहिलेकाहीँ अगुवाहरूले वचन दिँदाखेरि सबै आशिष पनि नहुन सक्छ कतिवटा वचनहरू। त्यतिखेर आज मलाई त्यति मिठो लाग्ने खानकी प्रभुले तयार गर्नुभएको रहेनछ भनेर तपाईँ सन्तोक गर्नुहोस्। कहिलेकाहीँले वचन यस्तो वचन आउँछ होइन, तपाईँले जिन्दगीमा नसुनेको वचनहरू आउँछ, त्यतिखेर चाहिँ प्रभुलाई धन्यवाद दिनुपर्छ। प्रभु तपाईँले आज मेरो लागि एकदम मिठास खाना तयारी गर्नुभएको रहेछ, धन्यवाद। अनि चुपचापसँगले प्रभुमा तपाईँ मनन गरेर बस्नुपर्छ। अनि यसरी विश्वासीहरू जुन दर्शक थियो नि, त्यो दर्शक भएर प्रभुको उपस्थिति नखोज्ने, अनि ती विश्वासीहरूले चाहिँ के गर्छ, अब अर्को अगुवा खोज्यो। मोसा के भयो हामीलाई थाहा छैन। ल हामीलाई अगुवाई गर्ने चाहिँ के खोजे? मूर्ति खोजे, मूर्ति, बुझ्नुभयो, सुनहरू लगाएको। त्यसै कारण दिदीबहिनीले सुन हाम्रो विश्वासीले लगाउनु, तपाईँहरूले पनि सुन झुन्डाउनु हो भने कतिखेर विश्वासीहरूलाई फसाउनुहुन्छ। अनि लगाएको सुनहरू फुकाएर मागे, अनि आगोमा लगाइदिएको त सुनको बाछा भएर निक्ल्यो। लु हामीलाई अगुवाई गर्ने चाहिँ यही हो। त्यो तलतिर पढ्दै जानुभयो त्यसरी लेखिएको छ। मूर्तिले तपाईँहरूलाई अगुवाई गर्छ, हामीले अगुवाई गर्नु सक्छ। अनि धेरै विश्वासीले अर्को अगुवा खोज्छ, अर्को अगुवा खोज्दाखेरि त के भेटाउने छ अगुवा त मूर्तिमै भेट्दो रहेछ, सुनको बाछा। अनि यसरी तपाईँहरूलाई हामी छाडा पनि छोड्नु चाहँदैनौँ, तपाईँहरूलाई इनाम रहित पनि हामी बनाउनु चाहँदैनौँ। तपाईँ अनुशासित भएर तपाईँ रहनुभयो भने परमेश्वरको आदर हुन्छ। परमेश्वरको आदर गर्ने मानिसलाई नै प्रभुले आशीर्वाद दिनुहुन्छ। परमेश्वरको अनादर गर्ने मान्छेलाई परमेश्वरले आशिष दिनुहुँदैन। आशिषको खोलाहरू बगिराखेको छ, तर तपाईँले परमेश्वरको अनादर गर्नुहुन्छ भने परमेश्वरको आशिष तपाईँमा आउँदैन। अनि तपाईँको विश्वास जब परमेश्वरको आशिष तपाईँले अनुभव गर्नुहुन्न, अनि तपाईँको विश्वास मर्दै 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 जानेछ। एकान्तमा प्रभुको वचनको लागि मैले तपाईँहरूलाई केही सिकाएको छु। अनि यो जब एकान्त समय नबिताउने विश्वासीहरू नै दर्शक हुँदो रहेछ। यही दर्शक विश्वासीहरूले नै अर्को अगुवा खोज्दो रहेछ। यो अर्को अगुवा खोज्ने विश्वासीहरूले नै प्रभुलाई पनि छोड्दो रहेछ। यति कुरा चाहिँ तपाईँलाई म भन्दछु, राख्दछु। मोसाले परमेश्वरसँग हिँड्ने नहिँड्ने मानिसहरूलाई अलग गर्नुभयो। हामी त त्यसरी गर्नु अनुग्रहमा त्यस्तो छैन, व्यवस्थामा चाहिँ अलग गरेको छ। परमेश्वरलाई पछ्याउने मान्छे र नपछ्याउने मान्छेलाई अलग गरेको छ। यहाँ यो 32 अध्यायकै 26 देखि 29 सम्म त्यहाँ पढ्नुहोस् त। दुई भाग गरेको छ विश्वासीहरूको बिचमा। अब मोसाले जब अर्को अगुवा, मूर्तिको अगुवाई खोजे नि, आफ्नो अगुवाहरूलाई त्यागेर, अनि प्रभुले के अरे मोसाले दुई भाग गरेको छ। पढ त।
तब मोसाले छाउनीको ढोकानेर उभिएर भने, जो जो परमप्रभुतर्फ छन् तिनीहरू म कहाँ यता आउन, म कहाँ यता आउन्। अनि लेवीका सारा सन्तान चाहिँ तिनी कहाँ आएर भेला भए।
विशेष गरी अब तपाईँहरूले यो चाहिँ एउटा कुरा नबिर्सिनु है, यता परमेश्वरपट्टि आउने, दाहिनेपट्टि आउने चाहिँ लेबीको कुल मात्रै थियो। यो 12 कुल थियो त्यहाँ, 11 कुल आएन, लेबीको कुल मात्रै परमेश्वरको पट्टि त्यहाँ लागेको छ। यसको नतिजा भरे के हुँदो रहेछ त्यही हेर्नु। ल,
मोसाले तिनीहरूलाई भने, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरू हरेकले आफ्नो तरबार भिरेर छाउनीको वल्लो छेउदेखि पल्लो छेउसम्म ढोका ढोकामा गएर हरेकले आफ्नो भाइ र आफ्नो मित्र र आफ्नो छिमेकीलाई मार। तब लेवीका सन्तानहरूले मोसाले भने अनुसार गरे। त्यस दिन मानिसहरूमध्ये 3000 जति पुरुष मारिए। तब मोसाले भने, आज तिमीहरू आफ्ना छोरा र आफ्ना भाइलाई नाश गरी परमप्रभुको निम्ति अलग गरिएका छौ। आज उहाँले तिमीहरूलाई आशिष दिनुभएको छ।
अब सङ्कष्ट यहाँ आयो। अब प्रभुको उपस्थिति नजाने, एकान्त समय नबनाउने मार्नु पर्ने रहेछ तरवारले काटेर। अनुग्रहमा चाहिँ यो कुन चाहिँ तरवार भनेको? एफिसी 6 अध्यायको 17 पद पढ्नुहोस् त। त्यतिखेर त साँच्चै नै लेबीको कुलले अरू कुलको मान्छे 11 कुललाई मारेकै छ, जो चाहिँ अगुवाको विरोध गर्थे,
कति रे? 6 को? कोही कति रे?
मूर्तिलाई अगुवा माने अनि आफ्नो अगुवाहरूलाई त्यागे, त्यो मान्छेहरूलाई लेबीको कुलले साँच्चै नै तरवारले काटेर मारेको छ।
17।
तर यहाँ चाहिँ अब अहिले अनुग्रहको समयमा चाहिँ कुन तरवार चलाउनु पर्दो रहेछ?
मुक्तिको टोप लगाओ र पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो।
हामीले चाहिँ अब तपाईँहरूले प्रभुलाई नपछ्याउने, प्रभुलाई दर्शक भएर हेर्ने मानिसहरूलाई कुन तरवार चलाउनु पर्ने रहेछ?
परमेश्वरको।
पहिलेको व्यवस्थाको तरवारले चाहिँ साँच्चै नै मान्छेलाई दुई टुक्रा पार्थ्यो, तर अहिले अनुग्रहको तरवारले चाहिँ मानिसलाई मार्नु होइन, बचाउँछ। त्यो तरवार चलाउनु पर्छ भन्ने कुरो बुझ्यो दिदीबहिनी? कुरो बुझ्नु हुँदैछ? अब त्यो तरवार चलाउनुहुन्छ आफ्नो छिमेकीहरू जो चाहिँ प्रभुलाई नपछ्याउने दर्शक भएर हेर्नेहरूलाई तरवार चलाउनु पर्ने रहेछ। यो तरवार चाहिँ परमेश्वरको वचन। यो वचनले चाहिँ हामीमा काम नलाग्ने फोहोर कुराहरू, ऐँझुरूहरू, आत्मिकी ऐँझुरूहरू त्यसलाई चाहिँ काटिदिन्छ र अनि स्वतन्त्र भएर प्रभुमा अगाडि बढ्न थाल्छ। अनि यो तरवार चलाउनुपर्छ। अब चाहिँ परमेश्वरको वचनको तरवार तपाईँ र मैले आफ्नो छिमेकीहरूलाई गएर त्यो दर्शक भएर चाहिँ प्रभुलाई नपछ्याउने, प्रभुको सेवामा अगाडि नहिँड्ने अनि अगुवाहरूलाई दर्शक भएर टाढोबाट हेरिराख्ने त्यस्तो मानिसहरूलाई अगुवाले मात्रै होइन, तपाईँहरू विश्वासीले गएर वचन सुनाइदिनुपर्छ, तरवार चलाउनुपर्छ। कि पहिले चाहिँ मार्थ्यो, अब तपाईँहरूले यो तरवार, वचनको तरवार चलाउनु भने त अब चाहिँ जीवन दिन्छ यो तरवारले। यो भनेको व्यवस्था र अनुग्रह कति फरक रहेछ। व्यवस्थामा त तरवारले घोच्नै पर्थ्यो, टाउको चुडाइ नै दिनु पर्थ्यो। व्यवस्थाले जीवन दिनु सक्दैन भने व्यवस्थामा त मार्नै पर्थ्यो, तर अनुग्रहमा चाहिँ यो तरवारले चाहिँ बचाउँछ। तपाईँले जानेको त्यसै कारण वचन सिक्नु पर्यो। अनि तपाईँले आफ्नो छिमेकीहरूलाई, आफन्तहरूलाई, आफ्नो मण्डली परिवारलाई अनि यो तरवार चलाएर, यो वचनको तरवार चलाएर अनि तपाईँले उसमा भएको उसलाई अगाडि बढ्नु नदिने ऐँझुरू परेको हाँगाहरू सबै छिमली दिनु पर्यो। अनि ऊ अगाडि बढ्न आफ्नो अगुवाहरूलाई पछाउन सक्ने हुन्छ। नभएदेखि धेरै विश्वासीहरू आफ्नो अगुवाहरूलाई पछाउँदैन, त्यसरी नै अर्कै अगुवा खोज्छ, सुनको बाछाहरू खोज्छ उनीहरूले।
सुनको बाछा भनेको धन हो। धनको पछि लागेर छैन, मण्डली पनि छैन, आफ्नो सङ्गति पनि छैन। अनि अगुवाहरू यसो कहिले काहीँ आयो भने रमिते भएर ठ्याक्क रमिते हेर छोडी पठा। यसो भयो भने प्रियहरू ठगिनु, तपाईँ नै ठगिनुहुन्छ। मैले यसो गरेँ भने मै ठगिन्छु। अनि भेट हुने पाल आज खोज्नुपर्छ। भेट हुने पालभित्र चाहिँ सन्दुक हुन्थ्यो। सन्दुक भनेको सुनको बाकस, सुनको बाकसभित्र यो बाइबल हुन्थ्यो। अहिले तपाईँहरूले यो तपाईँको भेट हुने पाल चाहिँ यो हृदय हो। यहाँ चाहिँ यो परमेश्वरको वचन राख्नुपर्छ अनि परमेश्वरसँग भेट गर्नुपर्छ, मनन गर्नुपर्छ, परमेश्वरको उपस्थिति खोज्नु पर्यो। अहिलेको भेट हुने पाल चाहिँ तपाईँको हृदय हो। तपाईँले कति वचन अध्ययन गर्नुभएछ, कति तपाईँले प्रभुलाई चिन्नु भएको छ। अनि तपाईँले जब प्रभुलाई चिन्दै जानुहुन्छ नि, जब प्रभुको वचनको प्रकाश हुँदै जान्छ नि, तपाईँ घुँडा टेकेर प्रार्थना गर्दाखेरि लामो समय प्रार्थना गर्न सकिँदो रहेछ। यो चाहिँ मैले अनुभव गरेको कुरा हो। सदातिर म प्रार्थना गर्दाखेरि एकछिन प्रार्थना गरेर कट कट घुँडा देखेर कम्बार दुखेर हुन्थ्यो। जब प्रभुको वचनलाई याद गर्दै प्रार्थना गरेर मिठा हुन्छ। बुझ्नुभयो? जब प्रार्थना गरेर अनि बाइबल अध्ययन गर्न थाल्यो, वचनको प्रकाश आउँछ। यो छ। त्यसले गर्दा अनि मोसाले परमेश्वरसँग हिँड्ने या दर्शक भएर भेट हुने पालतिर मोसा जाँदाखेरि हेरिरहने मानिसलाई दुई भाग बनाए अनि लेबीको कुलले चाहिँ ती अरूलाई सखाप पारेर मारे। अब त्यतिखेर चाहिँ लेबीको कुल मात्रै, यहाँ मैले तल लेखेको छु, पुजारी हुन्थ्यो। अनि अहिले चाहिँ एफिसी 6 अध्यायको 17 पद अनुसार परमेश्वरको वचनको तरवार चलाउनु पर्छ। त्यो तरवारले चाहिँ मान्छेलाई विश्वासीले मार्ने होइन, बचाउने गर्छ। यो तरवारले चाहिँ, यो वचनको तरवार। अनि उसमा भएको काम नलाग्ने, उसलाई उसलाई हिँड्नु नदिने, उसलाई अगाडि बढ्नु नदिने, आफ्नो अगुवालाई पछ्याउनु नदिने त्यो ऐँचेरूहरू सबै काटिदिन्छ। अनि यो चाहिँ हिब्रू 4 अध्यायको 12 पदमा चाहिँ क्रियाशील छ भन्छ। यो चाहिँ वचनको तरवार छ, एकदम क्रियाशील, शक्तिशाली छ भन्छ। अनि यो वचनले तपाईँको जीवनमा काटेन, काम गरेन भने तपाईँ काम लाग्ने विश्वासी तपाईँ र म हुँदैन। काम लाग्ने विश्वासीको चाहिँ उसको काम नलाग्ने, प्रभुलाई काम नलाग्ने त्यो चिजहरू, ऐँचेरूहरू काटिदिन्छ, सुकेको हाँगाहरू काटिदिन्छ, काम नलाग्ने चिज। अनि ऊ चाहिँ उसबाट मुजुरा पलाउँछ। जब तपाईँ पनि मैले हाम्रो घर छेउमा भएको त्यो धाराको छेउको आँप 2 साल मैले फल फलेर काटिदिएँ, काट्दै बाख्रालाई खुवाएँ। अनि त्यहाँबाट अहिले मुजुरा लागेर चाहिँ निक्लेको हाँगारबाट हेर्नुहोस् त अहिले जम्मा फलिरहेको। वचनको दुई धारे तरवार चलाउँदाखेरि तपाईँको त्यो काम नलाग्ने हाँगार चाहिँ काटिएपछि त्यहाँबाट मुजुरा पलाउँछ, त्यहाँबाट तपाईँले फल फलाउनुपर्छ। धेरै फल फलायो भने के हुन्छ? नुन्छ। अब नुहेकोलाई चाहिँ के भन्छ? यूहन्ना 15 अध्यायको 8 पद पढ्नु त। त्यो नुहेको जब नुन्छ अनि त्यहाँ के हुन्छ? धेरै फल फलाएर
तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरा पिताको महिमा हुनेछ।
बुझ्नुभयो? जब विश्वासीहरू नुहिन्छ नि, झुक्छ नि, धेरै फल फलाएको हाँगार एकदम झुक्छ, नुन्छ। अनि जब नम्र हुन्छ परमेश्वरको छोराछोरीहरू अनि येशू प्रभुको महिमा हुन्छ। मानिसलाई परमेश्वरले सृष्टि गर्नुको उद्देश्य के हो? यशैया 43 7 पदमा त्यहाँ लेखेको छ, पढ त त्यहाँ। मानिसलाई परमेश्वरले सृष्टि गर्नुको कारण उद्देश्य त्यो।
हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचेँ र बनाएँ।
बुझ्नुभयो? मानिसलाई आफ्नै प्रतिरूपमा परमेश्वरले बनाउने कारण नर र नारी नै गरी परमेश्वरले परमेश्वर जस्तै बनाउने कारण चाहिँ के को लागि रहेछ?
परमेश्वरको महिमा।
परमेश्वरको महिमा गर्नुलाई। अब महिमा भनेको चाहिँ के हो?
यतातिर आज महिमाको बारेमा मैले छुट्टै क्लास बनाएको छु, दुई तिनवटा क्लास, यसबाटै म पछि सिकाउँछु। महिमा भनेको चाहिँ येशू ख्रीष्टको महिमित रूप देखियो। महिमा भनेको चाहिँ येशू ख्रीष्टले पापै गर्नु सकेन, येशू ख्रीष्टमा पापै थिएन। महिमा भनेको चाहिँ त्यो हो। येशू ख्रीष्ट चाहिँ स्वर्गको महिमामा जिउनु भयो, बुझ्नुभयो त? पाप गर्नु नसक्ने,
कहाँ छ हौ फुल?
पाप नभएको यस्तो परमेश्वरको प्रतिरूप, यस्तो परमेश्वरले सृष्टि गर्नुभएको। बुझ्नुभयो त? धेरै फल फलायो भने, अनि फल फलाएको हाँगा चाहिँ के गर्दो रहेछ?
नुन सधैँ नुन छ।
निहुरिन्छ, झुक्छ। अनि तपाईँ र म नम्र भएर झुक्यौँ भने हामी पाप गर्छौँ र होइन? कसैले दाहिने गाला चड्कायो भने देब्रे पनि थापिदिने हुन्छ। त्यहाँसम्मको नम्र भनेको गोरा चढाम कि चढाम मेरो दाहिने कट्टु यहाँ अनि अर्कोपट्टि पनि थापिदिन्छु भन्ने त होइन, तर त्यहाँसम्मको नम्र भनेको। तर हामी विश्वासीहरू त्यो सम्म छैनौँ, होइन? नाकमा झिँगा त बस्नु दिँदैनौँ, होइन? अलिकति गऱ्यो भने होइन? तर त्यहाँसम्म हामी भयौँ भने चाहिँ हामीले धेरै फल फलाउँदो रहेछौँ। अनि धेरै फल फलायो भनेदेखि परमेश्वरको महिमा हुँदो रहेछ। बुझ्नुभयो? महिमा भनेको के रहेछ? पाप नभएको, पाप गर्नु नसक्ने परमेश्वरको रूप भनेको छ क्या। हामी मानिस चाहिँ हामीमा पहिले आदमले त्यो मृत्युको फल नखाइन्जेल पापै थिएन, पापै गर्नु सक्थेन, पापै चिनेको थिएन। त्यो भनेको हामी पनि मुक्तिमा बढ्दै बढ्दै गएपछि नम्र हुँदै जान्छौँ, हामी पापै चिन्नु छोड्छौँ। अब पाप गर्ने हामीलाई सोच विचारै हुन सक्दैन भन्छ। अनि यो चाहिँ परमेश्वरसँगै हिँड्ने, परमेश्वरलाई पछ्याउने दर्शक भएर उभिरहने होइन। अनि यो प्रभुले चाहनुहुन्छ। यहाँ 11 कुल मान्छे चाहिँ दर्शक भएर हेरिरहन्थे। त लेबीको कुल मात्रै त्यहाँ के थियो? परमेश्वरतिर लागेको थियो दाहिनेपट्टि 12 कुलमा। अनि यहाँ यसरी छ। अनि सँगसँगै हिँड्ने र नहिँड्ने मोसाले दुई भाग बनाएर छुट्यायो। पुरानो करारमा अब लेबी भनेको चाहिँ याकुबको 12 जना छोरामा, याकुबको 12 जना छोरामा कुन चाहिँ छोरा हो थाहा छ तपाईँहरूलाई? उत्पत्तिको पुस्तक लेबी। ल, उत्पत्तिको पुस्तक तपाईँहरूले 29 अध्यायको 31 देखि 34 सम्म पढ्नुहोस् त। लेबी कुन भाइ रहेछ?
लेआलाई अवहेलना भएको देखेर परमप्रभुले तिनको कोख खोलिदिनुभयो, तर राहेल चाहिँ बाँझी नै रहिन्। लेआ गर्भवती भएर एकजना छोरा जन्माइन् र तिनले त्यसको नाउँ यसो भनेर रुबेन राखिन्।
जेठो छोराको नाम के रहेछ? जेठो छोराको नाम
रुबेन।
याकुबको जेठो छोराको नाम के रहेछ दिदीबहिनी? रुबेन। अनि
साँच्ची नै परमप्रभुले मेरो दुःख देख्नु भएको छ, अब त मेरा पतिले मलाई प्रेम गर्नुहुन्छ। तिनी फेरि गर्भवती भइन् र अर्को छोरा जन्माइन्। तिनले भनिन्, म अवहेलित भएकी छु भनी परमेश्वरले सुन्नुभएका हुनाले उहाँले मलाई यो छोरा पनि दिनुभयो र तिनले त्यसको नाउँ सिमियोन राखिन्।
सिमियोन कुन भाइ हो? माइला भाइ। याकुबको 12 जना छोरामा सिमियोन चाहिँ माइला। अनि
तिनी फेरि गर्भवती भइन् र एकजना छोरो जन्माएर भनिन्, यसपालि त मेरा पति म प्रति आकर्षित हुनुहुनेछ, किनभने मैले उहाँको निम्ति तीनजना छोराहरू पाइसके। यसकारण त्यसको नाउँ लेबी राखियो।
लेबी कुन भाइ छोरा रहेछ? याकुबको कुन भाइ छोरा छ? साइला छोरा। बुझ्नुभयो? यो लेबीको कुललाई पुजारी अभिषेक गरेर पुजारी परमेश्वरको सेवा गर्ने तुल्याउने कारणहरू पनि छ। अनि याकुबको 12 जना छोरा मध्येमा साइला छोरा चाहिँ के रहेछ? लेबी रहेछ। अनि लेबीको कुल मात्रै त्यहाँनिर परमेश्वरतिर लागे, लेबीको कुल चाहिँ लागेको छ। अनि लेबीको कुललाई पुजारी पद अभिषेक गरेको छ। अघि हामीले यहाँ पढिसकेको छौँ 32 अध्यायको के अरे 26 पद म पढ्छु फेरि पनि मेरो पालो। तब मोसाले छाउनीको ढोकानेर उभिएर भने, जो जो परमप्रभुतर्फ छन् तिनीहरू म कहाँ यता आऊ। अनि लेबीका सारा सन्तान जति तिनीहरू कहाँ आएर भेला भए। दाहिनेपट्टि लेबीको कुल लाग्यो, अरू आएन, अरू कुल आएन। अनि यसरी गन्तीको पुस्तक 3 अध्यायको 9 र 10 पद पढ्नुहोस् त अगाडि गएर। अब लेबीको कुललाई के हुँदो रहेछ
इजरायलीहरूबाट विशेष रूपले छुट्याइएका हुनाले लेबीहरू हारून र त्यसका छोराहरूलाई दिइहाल्नु। तैँले हारून र त्यसका छोराहरूलाई पुजारी पदमा सेवा गर्न नियुक्त गर। तिनीहरू बाहेक अन्य कोही पवित्र स्थानको नजिक आए त्यो मानिस मारियोस्।
बुझ्नुभयो? अघि अरू चाहिँ सबै दर्शक भएर परमेश्वरको उपस्थिति एकान्तमा प्रभुलाई भेट्नु नजाने, अनि त्यहाँनिर सुनको बाछा बनाइ माग्ने, परमेश्वरलाई त्याग्ने अरू 11 कुल चाहिँ भयो। तर यो लेबीको कुल, हारुन पनि लेबीकै कुल हो। त अब यो लेबीको कुल जति चाहिँ मोसाको दाहिनेपट्टि आए, तर अरू पनि आऊ, अरू पनि आउँछौ भने आऊ भनेर समय दिँदा पनि आए। त्यसै कारण अब यहाँ बाँचेकोहरूमध्येमा लेबीको कुललाई चाहिँ पुजारी पदको अभिषेक यहाँनिर गरे, बुझ्नुभयो? अरूले चाहिँ त्यहाँ सुनको बाछामा बनाएर आफ्नो अगुवालाई छोडेर अनि उनीहरूले चाहिँ मूर्तिको अगुवाई खोजे। तपाईँहरूले पनि म हुन त तपाईँहरूले प्रभुलाई पछ्याइराख्नु भएको छ, तपाईँहरूको विचार होला यहाँ रुबेन र हारुन चाहिँ अगुवा भनेर। हामी पनि प्रभुलाई पछ्याउने हो, हामी पनि अगुवा हो, हाम्रो सबैको अगुवा येशू ख्रीष्ट हुनुहुन्छ, गोठाला नै उहाँ हुनुहुन्छ। अनि यसकारण तपाईँहरूले प्रभुलाई यदि पछ्याउनु छोड्नुभयो भने, आफ्नो अगुवालाई पछ्याउनु छोड्नुभयो भने तपाईँले मूर्ति पुज्नुहुन्छ। मूर्ति पुजेपछि तपाईँ नष्ट हुनुहुन्छ अनि तपाईँहरूको पुजारी पद पनि खारेज हुनेछ। येशूलाई विश्वास गरिसकेपछि पहिला पत्रुस 2 अध्यायको 9 पद पढ्नुहोस् त। हामीलाई पनि लेबीको कुललाई मात्रै होइन, हामीलाई पनि पुजारी, राजकीय पुजारी हुने अधिकार दिनुभएको छ।
तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनुभयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक।
बुझ्नुभयो त? हामीले जतिले येशू ख्रीष्टलाई ग्रहण गरेको छौँ, विश्वास गरेको छौँ, हामी पनि लेबीकै कुल जस्तो अब पुजारी पद हामीले पाएको छौँ। तर तपाईँले पनि अब प्रभुको अगुवाई खोज्नु भएन, प्रभुतिर लाग्नु भएन, तपाईँको विश्वास मर्दै मर्दै गयो भने, तपाईँ मूर्तिको अगुवाई खोज्नु थाल्नुभयो भने तपाईँको पुजारी पद पनि खारेज हुनेछ। अनि वचनको दुईधारे तरवारले तपाईँको सन्तानहरू पनि मारिनेछ। मान्छेले चलाउँदा चाहिँ बचाउनुको लागि चलाउँछ, तर प्रभुले चलाउनु भयो भने चाहिँ मार्नुको लागि। उपदेश 7 अध्यायको 17 पदमा ज्यादै पाप र ज्यादै दुष्ट गरिबस्यो भने तँलाई बिकालमा मार्नेछु भन्नुभएको छ, शरीर मार्नुहुन्छ। अनि यसरी तपाईँ र मैले एकान्त समय, म बिन्ती गर्छु, एकान्त समय तपाईँहरूले पनि के अरे बिताउनुहोस्। हिब्रूको पुस्तक 7 अध्याय 11, 12, 13 पद,
अब यदि लेबीको पुजारी पदद्वारा सिद्धता प्राप्त हुने हो त किनभने यसैको आधारमा मानिसहरूलाई व्यवस्था मिलेको थियो। हारूनको दर्जा बमोजिम नै नभएर फेरि मल्कीसेदेकको दर्जा अनुसार अर्को पुजारी खडा हुनुलाई के जरुरत पर्थ्यो? किनकि पुजारी पद बदलिँदा व्यवस्था पनि बदलिनै पर्छ। किनकि जसको विषयमा यी कुराहरू भनिएका हुन् उहाँ त अर्कै कुलका हुनुहुन्छ, जुन कुलबाट कसैले पनि कहिले वेदीमा सेवा गरेको छैन।
14 पद पढ्यो।
किनभने यो प्रष्टै छ कि हाम्रा प्रभु त यहूदाका कुलबाट उत्पन्न हुनुभएको हो। यस कुलको विषयमा पुजारीको सम्बन्धमा मोशाले केही पनि भनेका छैनन्।
येशू ख्रीष्ट, हाम्रो येशू ख्रीष्ट चाहिँ कहिले पनि पुजारी पद नहट्ने पद अहिले उहाँले धारण गर्नुभयो। उहाँ चाहिँ येशू ख्रीष्ट चाहिँ लेबीको कुलको हुनुहुन्थेन, उहाँ चाहिँ कसको कुल रहेछ?
हाँ, यहुदाको कुलबाट। अनि पहिले नै यहुदा चाहिँ सिंहको डमरू भनेर याकुबले आशिष दिएको छ आफ्नो छोराहरूलाई आशिष दिँदाखेरि। त्यसै कारण येशू ख्रीष्ट चाहिँ यहुदाको कुलबाट आउनेछ भनेर त्यहाँ पहिले नै भनेको। याकुब मर्ने बेलामा आफ्नो 12 जना छोराहरूलाई आशिष दिँदाखेरि यहुदालाई चाहिँ सिंहको डमरू अनि आफ्नो के अरे यो खोज्नु जाँदाखेरि झम्टिने छ भनेर, अनि येशू ख्रीष्ट यहुदाको कुलबाट जन्मिनेछ भनेर, अनि यहुदाको कुलबाट येशू ख्रीष्ट जन्मिनु भयो। उहाँ कहिल्यै पनि अदल बदल नहुने पुजारी हुनुभयो। अनि यसै कारण हामी त अन्य जाति हो, अब हामीले पनि पुजारी हुने येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि पुजारी हुने हामीले पनि के पायौँ? हक पायौँ। बुझ्नुभयो? पहिले चाहिँ लेबीको कुलले मात्रै पुजारी हुने हक पाएको कारण चाहिँ के रहेछ? सुनको बाछा बनाउँदा लेबीको कुलले बनाएको थिएन, बनाइदेऊ भनेको थिएन। यो 11 कुलहरूले बनाउनु लगाएको थियो। कुरो बुझ्यौ? यस्तो छ। अनि बाइबलको कुरो चाहिँ कहाँबाट कहाँ गएर चाहिँ त्यो कुरो ट्याक्कै पक्रेर सन्तानलाई पक्रिँदो रहेछ। उसको सन्तानलाई पनि प्रभुले छोड्नुहुन्न रहेछ, एक एक हिसाब राख्नु हुँदो रहेछ। उसको लेबीहरूको पुजारी पद नै खारिज गरिदिनु। हेर्नुहोस् त कस्तो नमिठो नि, तितो। अब लेबीको कुलबाट पुजारी हुनुपर्ने त अब त यहुदाको कुलबाट पो येशू ख्रीष्ट अब सधैँको लागि नबदलिने पुजारी हुनुभयो। अनि येशू ख्रीष्ट यहुदाको कुलबाट पुजारी हुनुभयो, हामीले पनि त्यो मौका पायौँ। अब हामी चाहिँ कस्तो पुजारी रहेछौँ? राजकीय पुजारी। राजकीय पुजारी। हाम्रो पनि पुजारी पद जबसम्म अर्को अगुवा खोज्दैनौँ हामी राजकीय पुजारी। हाम्रो पनि पुजारी हुने पद अदल बदल हुँदैन। पहिले त छोरा मान्छे मात्रै पुजारी हुन्थ्यो, अहिले त छोरीहरू पनि पुजारी हो। बुझ्यौ? पुजारी तिमीहरूले पनि अरूको लागि प्रार्थना गर्नु। त्यतिखेर चाहिँ छोरा मान्छेले मात्रै हात राखेर प्रार्थना गरिदिन्थे, अहिले छोरी मान्छेहरूले पनि। तर त्यसो भन्दैमा फेरि पास्टर चाहिँ हामी पनि हुनुपर्छ भन्ने चाहिँ होइन। पास्टर भन्ने चिज चाहिँ भिन्दै हो। फेरि पुजारी त पुजारी भनेको, पास्टर भनेको चाहिँ दास भनेको नोकर, बुझ्नुभयो? छोरी मान्छेलाई नोकर राख्यो भने के हुन्छ? त्यहाँभित्र राम्रो हुँदैन, छोरा मान्छेलाई मात्रै। यसै कारण यसको भिन्दै रहस्य छ। म अगुवा तालिम गर्दाखेरि यो म बाइबलबाट कोट्याएर निकालेर पछि म तपाईँलाई सुनाउँछु, सिकाउँछु। र यसरी आत्मिक तौरमा चाहिँ दिदीबहिनी पनि पुजारी हो। तपाईँ प्रार्थना गरिदिनु सक्नुहुन्छ, तपाईँ अरूकोलाई सुसमाचार प्रचार गर्नु सक्नुहुन्छ, अरूलाई प्रभुको वचन दिनु सक्नुहुन्छ, अरूको सेवा गर्नु सक्नुहुन्छ, सब कुरो गर्नु सक्नुहुन्छ। आमा दिदीबहिनीहरू दाजुभाइहरू सबै हामी राजकीय पुजारी। माथि स्वर्गमा गएपछि हामी समान हो। यहाँनिर छोरा मान्छे र छोरी मान्छे त्यहाँ चाहिँ छुट्टिँदैन, यहाँ मात्रै। अनि यसरी किन हामीले यो पायौँ भनेदेखि येशू ख्रीष्ट चाहिँ यहुदाको सन्तानबाट आउनुभयो अनि पुजारी पद, लेबीहरूको पुजारी पद खारिज गरिदिनु भयो। अनि मोसाको व्यवस्था होइन, मोसाले चाहिँ सिनाई पर्वतमा व्यवस्था पाएको थियो। यूहन्ना 1 अध्यायको 17 पदमा व्यवस्था मोसाद्वारा दिइयो भनेको छ। दियो र अनि त्यहाँ अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टदेखि आयो। यो शब्द पनि तपाईँले बुझ्नुपर्छ। व्यवस्था मोसाद्वारा दिइयो, दियो कसले दिएको छ? अनुग्रह सत्यता चाहिँ येशू ख्रीष्टदेखि आयो, आउने र दिनेछ। यस्तो वचनहरूको तपाईँले भेद राखेर पढ्नुपर्छ। दियो भनेपछि येशू ख्रीष्टले नै के अरे पाप चिन्नुको लागि येशू ख्रीष्टले नै मोसाद्वारा व्यवस्था इजरायललाई दिएको छ। तर अब अनुग्रह र सत्यता चाहिँ मोसाले उसको घरमा भएको लिएर आउने भनेको चाहिँ घरमा भएको चिज। बुझ्नुभयो? यो कुरा बुझ्नुहुँदैछ? त्यहाँ यो 17 के अरे 1:17 पद पढ त, यूहन्ना 1:17 पद। त्यहाँ वचनहरू यसरी तपाईँहरूले पनि, म तपाईँलाई एउटा सूत्र दिएको मात्रै हो, यो शब्दहरू यसरी बुझेर पढ्नुहोस् भन्ने म तपाईँलाई अनुरोध गर्छु। ल पढ।
किनभने व्यवस्था मोसाद्वारा दिइयो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए।
बुझ्नुभयो? अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आयो, लिएर आउनुभयो। त मोसाद्वारा दियो, दियो भनेको चाहिँ अरूलाई त्यहाँ लगिदिए भनेर दिने।
अब लिएर आउने चाहिँ आफैले, मेरो घरमा भएको चिज मैले आफैले लिएर आउने हो। स्वर्गमा थियो अनुग्रह चाहिँ, अनि प्रभु येशूले आफै लिएर आउनुभयो। तर व्यवस्था चाहिँ मोशाद्वारा दिइयो। त्यो व्यवस्था चाहिँ मोशाद्वारा दियो किनभने त्यसको पनि काम थियो पाप चिनाउनुको लागि। रोमी 7 अध्यायको 7 पदमा त्यहाँ लेखिएको छ, पाप चिनाउनुको लागि व्यवस्था दियो, तर अनुग्रह चाहिँ मोशाले लिएर मोशाको घरमा थिएन। प्रभु येशू स्वयं परमेश्वर हुनुहुन्थ्यो, स्वर्गमा थियो, त्यो चाहिँ लिएर आउनुभयो अनि उहाँले हामीलाई दिनुभयो। एफिसी 2 अध्यायको 7-8 पदमा अनुग्रहबाट तिमीहरूले उद्धार पाएको, यो कामबाट होइन, नत्र त मानिसले घमण्ड गर्ने। अनि विश्वासद्वारा हामीले अनुग्रह र सत्यता चाहिँ हामीले आफ्नो बनाएको छौँ। यसकारण अब लेबीको कुलको पनि पछिसम्म राम्रो पुजारी काम गरेन। अब राम्रो काम गर्नु नसक्ने लेबीको कुलको चाहिँ अलिकति पहिला सामुएलको पुस्तक 2 अध्यायको 22 पद अनि 34 पद पढ्नु त।
एली अब साह्रै वृद्ध भएका थिए र उनका छोराहरूले सारा इस्राएलमाथि कस्तो व्यवहार गर्दछन् भनी उनले सुने। भेट हुने पालको ढोकामा सेवा गर्ने स्त्रीहरूसँग सहवास गरेका कुरा पनि उनले सुने।
34।
तेरा दुई छोराहरूका दुर्दशा तेरो निम्ति एउटा चिन्ह हुनेछ। होप्नी र पिनास दुवै एकै दिनमा मर्नेछन्।
एली पनि लेबीकै कुलको थियो। अनि हाम्रो अगुवाहरूको छोराहरू छोरीहरू धेरै व्यभिचारमा फस्ने कारण यो, बुझ्नुभयो, नराम्रो काम गरेर बाउको सेवाकाईलाई लथालिङ्गै बनाइदियो। एली पुजारी पनि लेबीकै कुलको थियो, तर उसको छोराहरू होप्नी र पिनास मण्डलीको केटीहरूसँग व्यभिचार गर्दो रहेछ। र त्यो एलीले त्यो कुरा सुनेर पनि चुपचाप रह्यो अरे, केही जस्तो माने। अनि परमेश्वरले सामुएल अगमवक्ताबाट ठोकुवा गर्नुभयो, तेरो छोरालाई म मार्दैछु, तेरो छोराहरू दुईजना एउटै च्यान हुनेछ। हौ, यहाँदेखि लेबीको कुलको पुजारी पद प्रभुले खारिज गरिदिनु।
खारेज गरिदिनु भयो।
कुरो बुझ्नु हुँदैछ? कुरो बुझ्नुहुन्छ दाजुभाइ दिदीबहिनीहरू?
बुझ्दैछ।
प्रभुको सेवा गर्नु इनाम त ठुलो छ, तर हामीले जिउनु सकेन भने हामीलाई प्रभुले खारिज गर्नुहुन्छ। होप्नी र पिनास एउटै च्यान भयो। होप्नी र पिनासको एउटै च्यान भयो। ल, यो 4 अध्यायको यो पहिलो सामुएल 4 अध्यायको 17 देखि 22 पदसम्म पढ्नुहोस् त।
त्यो समाचार ल्याउने मानिसले जवाफ दियो, इजरायलीहरू पलिस्तीहरूको सामुबाट भागे, सेनामा ठूलो विनाश भएको छ। तपाईँका दुवै छोरा होप्नी र पिनास मारिए र परमेश्वरको सन्दुक पनि खोसियो। परमेश्वरका सन्दुकको विषयमा सुन्ने बित्तिकै ढोकाको छेउमा आफ्नो आसनबाट एली पछिल्तिर लडे र उनको घाँटी भाँचिएर उनी मरे, किनभने उनी वृद्ध र ठूलो शरीर भएका मानिस थिए। उनी 40 वर्षसम्म इजरायलका अगुवा भएका थिए। उनकी बुहारी पिनासकी पत्नी गर्भवती थिए र बालक जन्मने समय भइसकेको थियो। जब त्यसले परमेश्वरको सन्दुक कब्जा गरेर लगेको र आफ्ना ससुरा र पति मरेको थाहा पाई, तब त्यति नै बेला थुचुक्क बसेर त्यसले बालक जन्माई। तर त्यसको प्रसव वेदनाले गर्दा त्यो ग्रस्त भई जब त्यो मर्नै लागेकी थिए, तब त्यसलाई स्याहार्ने स्त्रीहरूले भने, हरेस नखाऊ, तिम्रो एकजना छोरो भयो। तर तिनीहरूले भनेका कुराको त्यसले जवाफ दिइन र त्यसले ध्यानै दिइन। त्यसले यसो भनेर बालकको नाउँ इकाबोद राखी, इजरायलबाट महिमा हरायो। कारण परमेश्वरका करारको सन्दुक कब्जा गरिएको तथा त्यसका ससुरा र पतिको मृत्यु भएको थियो। इजरायलबाट महिमा हरायो, किनभने परमेश्वरको सन्दुक खोसिएको छ, त्यसले भनी।
कुरो बुझ्नुभयो? लेबीको पुजारी पद कसरी खोसिएछ? एली पुजारीले आफ्नो छोराहरूले मण्डलीको केटीहरूसँग, मण्डलीको सेवा गर्ने केटीहरूसँग व्यभिचार गर्दा चुप लाग्यो अरे, भनेन भन्छ, खबरदारी पनि गरेन, अझै छोराछोरीको पाप लुकाइदिनु खोज्यो। अनि परमेश्वरले त्यसै कारण धेरै जिम्मा जसलाई अगुवाहरूलाई नि धेरै जिम्मा लगाएको हुन्छ।
त्यसबाट हिसाब पनि धेरै मागिन्छ भन्छ। धेरैजना अगुवा हुनु खोज्नुहुन्छ भने यो वचन बुझेर आउनुहोस्। मण्डलीमा अगुवाई गर्नु सजिलो छैन। प्रत्येक मानिसको रगतको लेखा आफ्नो टाउकोबाट तिर्नुपर्छ। म तपाईँहरूलाई किन यसरी हकारिरहन्छु? आफ्नो खाएर अर्काको काम गर्नु कसैले पनि मान्दैन। अनि तपाईँहरू आफ्नो खाएर आउनुभएको, म तपाईँहरूलाई मेरो हकार्ने अधिकार छैन। तर प्रभुको वचनले भन्छ, चेतावनी देऊ, हकारो अनि सम्झाऊ, मलमपट्टि पनि गर, छाडा नछोड विश्वासी। बुझ्नुभयो त? तपाईँहरू त इजरायलको पुस्तकमा त्यहाँ 34 अध्यायतिर लेखिएको छ, तैँले चेतावनी दिनस्, हकारिनस् भने, तैँले वचन सुनाइनस् भने उता मर्छ मर्छ, तर त्यसको रगतको लेखा चाहिँ म तँबाट लिन्छु। अनि अलिअलि बल्ल बल्ल जम्मा गरेर स्वर्गमा राखेको, स्वर्गीय ब्याङ्कमा जम्मा भएको अलिअलि खर्च इनाम पनि तपाईँहरूलाई मैले चेतावनी नदिएर किन सक्दिनँ? तपाईँहरूलाई चेतावनी नदिएर म रित्तै भएँ भने त नाङ्गै पो हुन्छु त्यहाँ। अनि तपाईँहरूको कारण किन म नाङ्गै हुने? यसै कारण मैले वचन बुझेको कारण तपाईँहरूलाई मैले हकार्नुपर्छ। तपाईँहरू ठिक बाटोमा हिँड्नुभयो भने इनाम पनि छ मलाई, तर तपाईँलाई छाडा छोडियो भने चाहिँ नि मेरो अगुवाई हुने मेरो छोराछोरीहरूले, मेरो परिवारले अगुवाई गर्ने पनि प्रभुले हटाइदिनुहुन्छ। जसरी लेबीको कुलमा एलीको पालोमा आउँदाखेरि, एलीको पालोमा आएपछि लेबीको कुलबाट पुजारी पद नै के गरिदिनु भयो?
खारेज खारेज।
खारिज गरिदिनु भयो। बुझ्नुभयो? अनि यसरी हामीले वचन बुझ्यौँ भने प्रियहरू, हामी आफैलाई धोका दिन्छौँ। यसकारण अब इजरायलबाट महिमा चाहिँ कतिखेर हराउँदो रहेछ? जब जुन पाप गर्ने मानिसलाई प्रभुले मार्नुहुन्छ नि, अनि प्रभुले त्यो व्यभिचार गर्थ्यो, अनि हाम्रो मण्डलीको जवान जवानीलाई पनि म खबरदारी लाउँछु, तिमीहरूको भित्रभित्र यस्तो व्यभिचार पाप छ भने नि तपाईँलाई कतिखेर प्रभुले मार्नुहुन्छ, यो याद गर्नुहोस्। तपाईँले नथापिन्जेली हाम्रो टाउको भन्थ्यो, अब म तपाईँहरूको टाउकोमा सम्पिन्छु। तपाईँलाई कहाँ मार्नुहुन्छ? एक्सिडेन्टमा मार्नुहुन्छ कि कहाँनिर चाहिँ तपाईँहरूलाई प्रभुले मार्नुहुन्छ? याद गर्नुहोस्, हाम्रो जीव, यो शरीर परमेश्वरको मन्दिर हो, यसलाई पवित्र राख्नुपर्छ। काहीँ कतै कोहीसँग व्यभिचार हुँदैछ भने याद गर्नुहोस्, तपाईँको मृत्यु नजिक छ। यो खेलाँची होइन, तपाईँहरूको लागि मैले अगमबानी बोलिदिएँ। होसियारी गर्नुहोस्। विवाह गर्नु छ भने कसैलाई मन पराएको छ, मन परापर भएको छ भनेदेखि मण्डलीमा कुरा ल्याउनुहोस्, म विवाह गरिहाल्नुहोस्। एलीको छोरा जस्तो म छाडा हुनुभयो भने तपाईँले गर्दाखेरि तपाईँको परिवार पनि, तपाईँको बाउको पनि टाउको भाँचिएर मर्नेछ। कुरो बुझ्यो? कुरो बुझ्दैछ कि भाइहरू, छोराहरू? होसियारी गर। एली र होप्नीले व्यभिचार गर्थ्यो केटीहरूसँग। ऊ एली र होप्नी त के अरे, होप्नी र पिनास त मरे मऱ्यो, के अरे युद्धमा मरे मऱ्यो, बाउ पनि पो मऱ्यो। बुझ्नु? तपाईँहरूको कारणले तपाईँको घर परिवार पनि प्रभुले मार्नुहुनेछ। बिन्ती छ, बिन्ती छ, म तपाईँहरूलाई बिन्ती गर्छु, तपाईँहरूलाई बिहा गर्नु इच्छा छ भने बिहा गरिहाल्नुहोस्। बुझ्नुभयो? बिहा गर्नुहोस्, मण्डलीमा कुरो राख्नुहोस्, तपाईँहरूको हामी हात मिलाइदिन्छौँ, मण्डलीलाई पनि राम्रो, तपाईँको जीवनमा श्राप आउँदैन, मृत्यु आउँदैन, तपाईँको बाउ तपाईँको आमालाई पनि प्रभुले मार्नुहुन्न, होइन? कति राम्रो हुन्छ। तर होप्नी र पिनास जस्तै गर्नुभयो भने नि तपाईँलाई कतिखेर कहाँनिर कुन भलखाँडो भराउनुहुन्छ, अनि त्यतिखेर होप्नी र पिनास छोरा मरेको पिरले बसेको ठाउँमा यसरी लडाएको थियो, एलीको पनि मुन्टो भाँचिएर मऱ्यो। बुझ्नु? कुरो बुझिँदैछ नि, होइन? हामी त्यस्तो मान्छे हो। हाम्रो यो शरीर चाहिँ नि अब परमेश्वरको मन्दिर हो। बुझ्नुभयो त? परमेश्वर यहाँनिर हामीमा बास गर्नुभएको छ। अनि हाम्रो जीवनको रहनसहनमा पवित्र हुनुपर्छ। हामीले बिहा गर्नुपर्छ। मन परेको केटा, मन परेको केटी मण्डलीसम्म कुरो ल्याउनुपर्छ। हामी कुरो गर्छौँ, मगनी गर्छौँ, पवित्र हात मिलाइदिन्छौँ। अनि तपाईँहरूको घरबार जम बसाउनुहोस्, प्रभुको सेवा गर्नुहोस्। के जाने भोलि गएर यो मण्डलीलाई नेतृत्व दिने तपाईँको परिवार हो। म यसरी प्रार्थना गरिराखेको छु, प्रभु यो मण्डलीलाई नेतृत्व दिने कुन जवान जवानी कुन परिवार हो त? बुझ्नुभयो त?
अरू त्यो के अरे निरङ्कुश अगुवार जस्तो मेरै परिवारले मैले नै गर्नुपर्छ त्यस्तो छैन। म चाहिँ एकदम खुल्ला दिमाग के अरे हृदयको मान्छे हो। प्रभुले जसलाई चाहिँ त्यस्तो वरदान छ त्यही मान्छे आओस् यो सेवा गर्नुको लागि, त्यस्तो मैले चाहिँ प्रभुमा प्रार्थना गरिरहेको छु। अनि भोलि गएर तपाईँको परिवार तपाईँले गर्दाखेरि तपाईँको परिवारसम्म पनि मृत्यु नआओस् म बिन्ती गर्दछु। अनि यो दोस्रो इतिहास 5 अध्यायको 10 पद त अघि नै पढ्यौँ। त्यो सन्दुकभित्र चाहिँ परमेश्वरको वचन हुन्थ्यो, अनि त्यो पालभित्र चाहिँ सन्दुक हुन्थ्यो, सन्दुकभित्र परमेश्वरको वचन हुन्थ्यो। अनि त्यो वचन चाहिँ मोसाले त्यहाँ वचन पाठ गर्नु जान्थ्यो, अनि बादलको रूपमा त्यो पालमा परमेश्वर ओर्लिनुहुन्थ्यो अनि मोसासँग कुरा गर्थ्यो। यसले के थाहा पाइन्छ भने तपाईँ र म पनि जब परमेश्वरको वचन यो बाइबल खोलेर प्रार्थना साथ प्रभुको वचन अध्ययन गर्नुहोस्, तपाईँसँग प्रभु बोल्नुहुनेछ, तपाईँलाई वचनको प्रकाशहरू आउनेछ। जब तपाईँ बोल्नु छोड्नुहुन्छ, तपाईँ सन्दुक बाइबल खोल्नुहुन्न अनि परमेश्वरको उपस्थिति एकान्त समय तपाईँ खोज्नुहुन्न, तपाईँबाट यो सन्दुक होप्नी र पिनासको पालोमा जस्तै सन्दुक खोसेर लगिन्छ। खोसेर कसले लान्छ थाहा छ? हाम्रो शत्रु चाहिँ को? शैतान हो। शैतानले लगिसक्छ तपाईँको जीवनबाट, तपाईँको परिवारबाट परमेश्वरको वचन। वचन त बाइबल त बोक्नुहुन्छ, त्यसको अर्थहरू, त्यसको भित्र गहिरो कुराहरू सबै तपाईँबाट खोसेर लगिसकेको हुन्छ। बुझ्नुभयो? बुझ्नु हुँदैछ? वचनको मरिगए बाइबल खोलो, एउटा अर्थ थाहा भए पो, बुझे पो, अनि तपाईँको विश्वास मर्दै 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 जान्छ। अनि तपाईँबाट किन यस्तो हुँदैछ भनेदेखि तपाईँबाट सन्दुक खोसेर लगिसकेको छ। जब सन्दुक तपाईँमा हुँदाखेरि नै, अघि मैले यशैया 55 कति पद पढाएँ? 6 पद।
6 7
परमेश्वर नजिक हुँदा नै उहाँलाई भेट, उहाँ नजिक हुँदा नै, अहिले नै हो, वर्ष तपाईँको लागि होला, मैले आजै अगमबानी बोल्नु परेको, अहिले नै हो। एकान्त समय चुन्नुहोस्, बाइबल पढ्ने कोसिस गर्नुहोस्, बाइबलको अर्थ बुझ्न प्रार्थना गर्नुहोस्, प्रभुसँग कुरा गर्नुहोस्। मेरो आत्मिकी कान खोलिदिनुहोस्, तपाईँको आवाज सुन्न सकौँ। मेरो आत्मिकी आँखा खोलिदिनुहोस्, तपाईँको महिमा यो वचनबाट म देख्न सकौँ। यसको अर्थ के हो, मलाई के भन्नुहुँदैछ प्रभु, मेरो मण्डलीलाई के सिकाउनुहुन्छ, यो मलाई अर्थ खोलिदिनुहोस्। म तपाईँसँग बोल्न चाहन्छु। प्रार्थना गर्नुहोस्, एकान्त समय लिनुहोस्। तपाईँ एकान्त समयमा के अरे पालमा तपाईँ जाने कोसिस गर्नुहोस्, एकान्त समयमा जानुहोस्। प्रभुले पनि एकान्त समय एकान्त ठाउँमा गएर प्रार्थना गर्नुहुँदैछ। तपाईँ र म चाहिँ को हो, होइन? मोसाले मात्रै गरेन रहेछ एकान्त समय, एकान्त ठाउँ। प्रभुले पनि एकान्त ठाउँ रोज्नु भएर उहाँ प्रार्थना गर्नु जानुहुन्थ्यो। त्यो चाहिँ अघि नै हामीले पढेर सुनिसकेको छौँ रोमी 15 अध्यायको 4 पदमा। यो चाहिँ हाम्रो उदाहरणको लागि लेखिएको हो। अनि तपाईँ र मैले उदाहरण चाहिँ सुन्ने अनि त्यस अनुसार गर्दैनौँ भने हामी त्यो मोसा त्यो एकान्त पालमा जाँदाखेरि रमित हेरिबस्ने, मोसा पालभित्र पस्यो कि पसेन हौ? ओ जानु तल पालको नजिक हो, लु भित्र पस्यो है, रमित हेर्ने मात्रै भएछ। कुरो बुझ्यो? तपाईँ एकान्त समय लिनुहुन्न, प्रभुलाई खोज्नुहुन्न, तपाईँ प्रभुसँग तिर्खाउनुहुन्न, तपाईँ रमिते हो। रमितेलाई चाहिँ प्रभुले के गर्नुहुन्छ? दुई भाग गर्नुहुन्छ, लेबीकोलाई दाहिनेपट्टि, रमितेहरूलाई देब्रेपट्टि, अनि तरवारले मार्न लाग्नुहुन्छ। सत्यानाश। त्यतिखेर पनि मर्यो। अनि एलीको समयमा आइपुग्दाखेरि त पुजारी पद नै के भयो?
खारेज भयो।
खारिज भयो। प्रभुले आशीर्वाद दिउन्। होप्नी र पिनास तपाईँको परिवारमा नजन्मोस्। प्रभुले आशीर्वाद दिउन्। प्रभुको वचन राख्छु, सबैलाई भन्छु जय मसीह।
जय मसीह।